नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ इन्द्र कुमारी लिम्बू तामाङ शोभा। उहाँलाई 10 वर्षे जनयुद्धको समयमा चाहिँ शोभा भनेर चिनिन्थ्यो। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको सेक्सन कमान्डर पनि हुनुहुन्थ्यो त्यो समयमा। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि इन्द्र कुमारी लिम्बू तामाङ शोभा म्याडमलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चै आरामै छु।
के गर्नुहुन्छ घरमै बस्ने?
अहिले म के गर्छु भने घरमै बसेको छु, बेबी छ होइन, अब बहिनीको छोरी छ मसँग, अब उसँग घुलमिल गर्दै बसिरहेको छु।
हजुर
अनि अहिले मलाई टाउको पनि एकदम दुखिरहेको छ क्या, अनि टाउको दुख्दाखेरि म आराम गर्छु। अहिले म यसो दुःख सुखको केही होइन, अब दबाई सबाई खाने, यसो सुँगुर होइन कुखुराहरू पालिरहेको छु, यसो दबाई खाने खाऊँ भनेर होइन।
हजुर।
अब लडाइँमा त अब गएको जनयुद्धमा होइन, तर मलाई लाने दिदी पनि मृत्यु हुनुभयो, शहीद हुनुभयो। मलाई लगेको 61 सालमा भाग्दा भाग्दै मलाई कोशी ब्यारेकमा कोशीमा खेदाउँदा खेदाउँदै गोली पनि लाग्यो होइन, त्यतिखेर मेरो टाउकोमा लाग्यो। मैले त्यतिखेर पहिला पनि मैले धेरै आवाज पनि उठाएँ सरहरूसँग, दाईहरूसँग, दाई मेरो यस्तो टाउको बिमार छ, टाउको दुख्ने बिमार छ, म के गरौँ भन्दाखेरि हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि उपचार गर्दाखेरि अरू थोकको चाहिँ उपचार गरिदिनु भयो, जस पित्त थैलीको अपरेसन गरिदिनु भयो होइन।
ए
अनि यो जुन छर्रा लागेको थियो, छर्रा लागेको ठाउँको चाहिँ उपचार गर्नु, तर टाउको उपचार भएन मलाई अझैसम्म। मलाई टाउको उपचार नभएपछि मलाई काठमाडौँ मैले गएँ, अपरेसन आँखाको पनि गरेँ, दाहिने आँखा पनि गरेँ, आँखा घुमिसकेको थियो। जुन देब्रे साइडमा गोली लागेको त्यताकै साइडमा चाहिँ केही भएको थिएन आँखा, दाहिने साइडमा चाहिँ धमिलो देखिन थाल्यो क्या।
ए
धमिलो देखिसकेपछि अनि हस्पिटलमा काठमाडौँमा अपरेसन गरेँ। अनि एक महिनासम्म काठमाडौँमा बसेँ। मेरो अङ्कल हुनुहुन्थ्यो, अङ्कल, काका ससुरा, काकी सासू, देवर अनि मेरो आन्टी हुनुहुन्थ्यो। उहाँहरूसँग म बसेर अपरेसन सफल गरेर आएँ होइन। अनि अब आर्थिक कमजोरीको कारणहरू हुन्छ, मैले अङ्कलहरूसँग मागेर, आफ्नै व्यक्तिगत मम्मीहरूसँग मागेर, पैसा मागेर उपचार गरेँ आँखाको। श्रीमान पनि अब पहिला नै निस्किसक्नु भएको थियो। अनि अब ऐगा भएपछि मलाई एक रकम दिएको थिएन भन्नुहोस्, 1,20,000 दिनुभएको थियो उहाँहरूले। त्यतिखेर मैले अब त्यति त्यो अवस्थामा पैसा अब जसलाई पनि अब घरि खुट्टाको अपरेसन, घरि के को अपरेसन, घरि सिलगढी जा उपचार गर्नु जाँदा त्यतिखेर म भूमिगत पनि भएँ, किनभने पैसा आउँदाखेरि म ऐगा साथीहरूसँग पनि कन्ट्याक्टमा भइनँ, अनि टोलीहरूसँग पनि कन्ट्याक्ट भएन। म सिलगढी गएर उपचार गरेर आएँ खुट्टाको जुन जुन नसोको चिजहरू होइन। अनि त्यो भइसकेपछि म अनि धेरै उमा भूमिका भएँ। अनि अरू त अब धेरै साथीहरूले पनि मलाई कतिसम्म भने तँ त पागल पनि भइस्, तँलाई यो टाउको लगाएपछि कति पनि भने, कति साथीहरूले मलाई तँ त ऐगादेखि निस्किसक्यो, तँ ऐगामा भइसक्यो, पैसा पनि खाइस्, मलाई धेरै साथीहरूले भने, तर म नाम भन्दिनँ। जुन जुन साथीहरूले मैले बोलेको सुन्नुहुन्छ उहाँहरूलाई थाहा होला। अब हामीलाई अझैसम्म पैसा दिएको छैनन् पनि ऐगा साथीहरूलाई होइन। अब मलाई त अब जति पनि अहिले मलाई जति अहिले शशि दिदीले लानुभयो 61 सालमा, 61 साल मङ्सिर 21 गते मेरो बोजू 20 गते खस्नुभयो, 21 गते मलाई लानुभयो। अनि 21 गते गइसकेपछि म त्यतिखेर 4 कक्षामा पढ्थेँ। त्यतिखेर 4 कक्षामा हुँदाखेरि एकजना दाजु सौरभ दाई हुनुहुन्थ्यो।
ए
त्यतिखेर 61 साल मङ्सिर पुस माघमा होला त्यस्तो नै उहाँलाई सेनाले इटहरीमा आक्रमण गरेर उहाँलाई जेल जानुभयो। त्यतिखेर हामी सानो नै थियौँ। अनि मैले हिजो अस्ति भेट्दाखेरि पनि तँ त नाङ्गे नै थिइस्, कसरी तँलाई लग्यो, त कसरी गइस्, मलाई 60 के अरे 62 सालमा गएको भनेर मलाई पनि त्यहाँ झपार्नु भयो काठमाडौँमा। मैले भने 61 सालमा म तपाईँ जेल परेपछि त्यहाँ पछि एक महिना पछाडि म पार्टीमा लागेको, मेरो बोजू मरिसकेपछि भने मलाई मेरो मम्मीले कति खोज्नुभयो, कति सोध्नुभयो, तर म घाइते भएर पार्टीमा गए पनि अब होइन, अब स्कुलकै ड्रेसमा गएको थिएँ, 11 के अरे 14 वर्षको म सानो फुच्ची नै थिएँ। त्यतिखेर मलाई सेनाले अब हुन त चिन्दैन थियो र पनि मलाई कसै जनताहरूले चिनायो। शशि शहीद भएर जानुभयो शशि दिदी, अझै पनि मलाई सम्झना याद आउँछ। उहाँ म सानो हुँदाखेरि म जान्न दिदी भन्दाखेरि जानुपर्छ एउटा घरबाट भन्नुभयो। अनि म गएँ, त्यतिखेर सानो नै थिएँ। त्यो अवस्थामा सतफोडाको लागेको अवस्थामा सम्झिँदा पनि मलाई अझै रुनु मन लाग्छ। तर त्यो दिदीले नगर्नु भएको होइन, धेरैचोटि गर्नु, टाउको फुट्यो, सेनाले पुलिसले हाने। शशि दिदी खस्नुभयो होइन। अब म मिलिसियामा थिएँ। अनि मिलिसियामा हुँदाखेरि शशि दिदीलाई रेप गरेछ। मैले पछि मात्रै जिल्लाको साथीहरूले भन्नु, तपाईँलाई ल्याउने बहिनी शोभा बहिनी, तपाईँलाई ल्याउने दिदी रेप गरेर मर्नुभयो त उतै चतरामा भन्नुभयो। म लास हेर्नु पनि जानु सकिनँ, म जान्छु भन्दा पनि दिनु भएन। त्यतिखेर मिलिसिया अनन्त दाई हुनुहुन्थ्यो, अनि ज्वालाहरू साथीहरू हुनुहुन्थ्यो उहाँहरू। अनि त्यति गइसकेपछि म के अरे त्यो उता गएर कोसिस गरिसकेपछि म माओवादी गइसकेपछि मेरो घरमा बाबा आमाहरूलाई यातना दियो आर्मीहरूले, पुलिसहरूले घर घेरेर होइन।
हजुर।
अनि तेरो छोरी तैँले लगेको, पुलिसले लगेको, माओवादीमा गएको छ, तैँले किन उयो गर्नुहोस् भनेर यातना पनि गर्यो। त्यतिखेर मलाई होस पनि थिएन, घाउ टाउकोमा चोट पर्दाखेरि। तर म चतरा बाह्र क्षेत्र अनि यता माथि खोइ के भन्ने ठाउँ पनि घुमेँ। अनि धरानको प्रवीण भन्ने दाइ हुनुहुन्थ्यो, म सानो नै थिएँ। अनि त्यहाँ त्यसरी छुप्दाखेरि उपचार गर्दा गर्दा माझी त्यही कोशी ब्यारेक छेउको माझीहरूले मलाई पुलिसहरू आर्मीहरू आउँदाखेरि दिदीहरू त भागिराख्नुहुन्थ्यो, मलाई त्यो उपचार उयो के अरे दबाई गर्दाखेरि त्यहाँ लुकाइराख्थ्यो। अनि टाउको फेटा बान्थेँ। म कहिले जिन्दगीमा कहिले पहिलोचोटि होला मैले बल्लमा सुतेँ, कोसीको ब्यारेकको होइन, अब कोसीको बिचबिचमा सुतेँ। राति राति आर्मीहरू घेरा लाउने गरी बम हान्ने या माओवादी छ भन्ने। म घर पनि सायद एक महिना पछाडि मात्रै आएँ होला त्यसरी।
फेरि घरमा आउनुभयो,
फेरि घरमा आएँ। फेरि घरमा आइसकेपछि मलाई आर्मीहरूले पछ्यायो, खेदायो। खेदाइसकेपछि म यही याङसिलामै बसेँ। अनि डोमच र एकजना दाई हुनुहुन्थ्यो, उहाँहरूले तल मिलिसिया पठाउनु भयो। मिलिसिया पठाइसकेपछि मिलिसिया गइसकेपछि 61 सालमा पाटो लागेको, 60 साल 61 सालमा, अनि 60 सालमा फेरि उँभो लाग्यो। हामीलाई मिलिसियादेखि उँभो सेना फाटमा लगायो होइन। नयाँ घोषणा, नयाँ पार्टी घोषणा भयो माथि मनबुदोकमा। म कहिले पहिलोचोटि होला पहाड चढेको थिइनँ। अब सानो मान्छे पातली थिएँ म, एउटा हतियार बोक्दा रुन्थेँ, एउटा ग्रेनेड बोक्दा रुन्थेँ। कहिले म उकालो ओह्रालो गरेको थिइनँ। त्यतिखेर अब भात पनि भनेको बेला खानु पाइँदैन थियो, मम्मी बाबाहरूलाई सम्झिन्थेँ। त्यतिखेर मेरो टाउको बिमारी नै थियो, टाउको गोली लागेको थियो पुलिसहरूले हानेर। अनि हान्दाखेरि म त्यति बोल्नु पनि सक्दिनँ थिएँ, रुन्थेँ मात्रै। रुँदा रुँदा अब त्यतिकै सेना गयौँ। अनि त्यहाँदेखि 62 सालमा अनि 61 सालमा ट्रेनिङ भयो। 62 सालमा अनि लडाइँ लड्नु गयौँ घोरेटार। लडाइँ लडिसकेपछि म जानु सकिनँ घोरेटार, टाउको दुख्यो भने मैले अनुप सर हुनुहुन्थ्यो, अनि भूमि दाई हुनुहुन्थ्यो, दृष्टि दाई हुनुहुन्थ्यो। मैले भनेको थिएँ दाई मेरो पहिला उयो के अरे म पहिलोचोटि नै सुरुमै म पाटो लाग्दाखेरि मेरो यस्तो भएको भन्दाखेरि तिमी जानु सक्दैन भने नजाऊ भन्नुभयो। म लडाइँमा गइनँ। लडाइँ कारण को वहाँनिर के भन्ने ठाउँ पो तेर्थुम छातीहरू पुगेपछि रिटर्न गरौँ, हामीलाई नसक्ने मान्छेलाई फर्काउनु भन्नुभयो। अनि म फर्केँ। म फर्किसकेपछि अनि त्यहाँदेखि यता धनकुटा लडाइँ लड्दै आयौँ। अनि धनकुटा लडाइँ लड्दै गर्दाखेरि त्यहाँ लडाइँ पऱ्यो। अनि एकजना के पत्रकार पनि ल्यायौँ अनि पुलिस पनि ल्यायौँ होइन। तर एकजना बाबै हुनुहुन्थ्यो पत्रकार होला, उहाँलाई ल्याउँदाखेरि दिशा गर्नुभएको थियो होइन। अब उहाँलाई समातेर ल्याउँदाखेरि दिशा गर्नुभयो। अहिलेसम्म त मलाई अब त्यो लडाइँ लडेर ऐगा बनायो, त्यहाँदेखि ऐगा बनाइसकेपछि त्यो के गर्नु र अहिले यस्तो जिन्दगी भइरहेछ, त्यस्तो त केही छैन।
शोभा त्यति बेलाको तपाईँको शोभा दिदीले लिएर जानुभयो।
कसरी चाहिँ सेनाले लखट्यो? कहाँ
मलाई त्यतिखेर अब हुनु त अब दिदीलाई चिन्थेछ, मलाई चाहिँ चिन्दैन थियो होइन। र पनि अब गयौँ, अब जाँदा जाँदा सुराकी भए, सुराकी थिएछ, म त थाहा भएन। अब दिदीले सुराकी आयो आयो, सुराकी छ यहाँनिर अलिक टाढो हिँड्नु भने एकछिनमा उनीहरू नास्ता खाँदा खाँदै पुलिसले घेरिहाल्यो। पुलिसले घेर्दाखेरि मलाई टोइलेटबाट छिराउनु भयो, जुन नास्ता खाने ठाउँबाट दिदी यताबाट भाग्नुभयो, मलाई टोइलेटबाट मलाई अनि फायरिङ गर्यो। फायरिङ गर्ने बित्तिकै कटरले हो कि मजाले सानो गोली थियो यस्तोमा लाग्यो यहाँ, हजुर यहीँ लाग्यो, अझै चोट छ।
टाउकोमा लागिहाल्यो होइन?
अनि लागेको थियो, उहाँ हुनुहुन्थ्यो। अनि त्यहाँदेखि अनि कन्ट्याक्ट हुँदा हुँदा अनि परवेश भन्ने धरान सोह्रको होला, सोह्र हजुर सोह्र राई नै हो, उहाँ हुनुहुन्थ्यो। अनि वहाँनिर गयौँ। अनि त्यहाँदेखि यो बहिनीलाई त साह्रै खुन बग्यो भन्नुभयो। अनि मलाई अनि माझी दाई भन्ने हुनुहुन्थ्यो। अनि माझी मलाई लुगा अर्कै चेन्ज गराइदिनु भयो, त्यहाँनिर माझी ड्रेसै लगाइदिनु भयो। माझी ड्रेस लगाइदिइसकेपछि म हस्पिटल गएँ। हस्पिटल गएपछि त्यहाँको एकजना उहाँले चिन्नुभएको डक्टरले गोली झिकाइदिनु भयो।
ए
गोली झिकाइदिएपछि पट्टी त बाँधिदिनु भयो। अनि फेरि लानुभयो। तर दिदीहरू उहाँदेखि उहाँ मलाई गोली लगाएदेखि कन्ट्याक्ट पनि हुनुभयो, झन्डै एक हप्तासम्म कन्ट्याक्ट पनि हुनुभयो। कन्ट्याक्ट पनि भइसकेपछि पछाडि आउँदाखेरि पछाडि आउनुभयो। पछाडि आएपछि त्यहीँ बस्यौँ। त्यतै बसेपछि तर बल्ल हुँदै हामी सुत्यौँ होइन। त्यस्तो कहिले नभएको चिजहरू घटना पहिलोचोटि त्यस्तो हुँदो रहेछ। अनि
कति दिन भएको थियो तपाईँ त्यहाँ भूमिगत भएको त्यो घटना हुँदा?
म एक हप्ता
एक हप्ता भएको थियो। कुन स्थानमा त्यस्तो भयो?
त्यतिखेर त मलाई अब होसै थिएन नै।
ए कुन ठाउँ हो त्यसरी सेनाले घेरा हालेर?
मलाई चतरा 12 क्षेत्रको बिचको त्यो होटेलको नाम पनि त्यतिखेर थाहा भएन होइन। अब कन्फ्युज भयो। अब त्यो पहिलोचोटि गएको होइन।
हजुर।
अब एकैचोटि धेरै अब पहिला त गाउँबाट माथि पाहाड जस्तो तराई पाहाडदेखि लग्यो। अनि लगिसकेपछि म त त्यता गएँ। त्यता गएपछि त अनि त्यो भूमिगत हुनु गएको हो कि खोइ के गर्नु गएको, दिदीहरू नै बोल्नु पनि हुन्न थियो। अब पुलिस आउँछ पुलिस आउँछ भन्नुहुन्थ्यो, एकछिनमा आइहाल्यो। पुलिस आउने बित्तिकै अनि ब्याङ ब्रुङ हान पऱ्यो। अब उहाँहरूले त हतियार बोकेको रहेछ, मैले त बोकेको थिइनँ। अब हानी गयो, हान्दाखेरि उहाँहरूलाई हान्दाखेरि मलाई पऱ्यो, त्यही भनौँ न लडाइँ चाहिँ।
ए त्यो दोहोरो लडाइँ नै भयो त्यहाँ।
त्यहाँ दोहोरो लडाइँ नै भयो। अनि जिल्लाकाहरू एकैचोटि भेला पनि भएको थियो, बैठक पनि भयो त्यतिखेर।
ए त्यहाँ के बैठक हुने भइराखेको थियो क्या तपाईँहरूको?
होइन, पहिला चाहिँ नास्ता खायौँ, नास्ता खाइसकेपछि बैठक हुने भन्ने सल्लाह गरेर छलफल हुँदै थियो।
ए
छलफल हुँदा हुँदा चाहिँ भएको हुँदा हजुर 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 घेरा हालेछ।
छलफल हुँदा हुँदै चाहिँ सेना प्रहरी आएर चाहिँ घेरा हाले। कति बेर भयो त्यहाँ लडाइँ अथवा?
धेरै पनि भएन हौ, 2 मिनट मात्रै भयो। अब हुनु त सबै साथीहरूसँग जिल्लामा बस्नेहरूसँग त त्यो कट्टा मजर मात्रै हुने, त्यो पनि कसैको थिएनन् होइन।
हजुर
त्यो नभएपछि अब त्यति लामो समय भएन त्यति।
त्यहाँ लडाकु फोर्स थिएन, जनमुक्ति सेनाहरू थिएन होला होइन?
थिएन हजुर, थिएन थिएन थिएन। जिल्लाकोहरू थियो। अब जिल्लाकोहरू भएपछि त्यो पनि युवाहरू थिएन, भर्खर बुढा बुढाहरू नै थिए होइन। अब उनीहरूसँग एउटा एउटा मौजर एउटा एउटा कट्टा हुन्थ्यो।
ए
त्यो मौजर हुने कट्टाहरू अब हान्न हान पर्दा पर्दै आफूसँग त अब हतियार पनि थिएन, न हतियार देखेको न कि त्यति पर्खेर पहिलोचोटि पर्खिँदा पनि मलाई टाउको लाग्यो। लागेपछि म बेहोस भएँ, मलाई थाहै भएन। तर एकजना धतो मलाई उठाउने चाहिँ लगभग मलाई याद छ अलिअलि, भचुरको जस्तो लाग्यो त्यो बाबै मलाई उठाउने चाहिँ।
ए तपाईँ त्यहाँ गोली लाएर घाइते हुनुभयो, बेहोस हुनुभयो, त्यसपछि तपाईँलाई त्यहाँबाट ती साथीहरूले लिएर जानुभयो होइन?
लिएर जानुभयो। लिएर गएपछि तल माझी भन्ने एकजना नाउ चलाउने माझीले उहाँले उहाँको छोरीको ड्रेस लगाइदिएर मलाई उपचार गर्नु लानुभयो।
ए उपचार कहाँ भयो?
त्यही के अरे प्राइभेट छ हस्पिटलमै।
ए हस्पिटलमा भयो।
हजुर, हस्पिटल भन्दा पनि यस्तै दोकान सोकान राख्दैन हो, त्यस्तो निकालिदिनु भयो।
ए
त्यस्तै क्लिनिक जस्तै क्लिनिकमै
ए कति समयपछि होसमा आउनुभयो तपाईँ?
त्यस्तै धेरै त्यति भित्रै छिरेन छ, उपरमै रहेछ।
ए
तर त्यस्तो होइन, झनै त्यहाँ बसेँ भने एक घन्टा पछाडि होस आयो टाउको।
ए
अनि त्यो होस आउँदाखेरि चाहिँ टाउको दुखेको थियो क्या मेरो।
ए
अनि के भएछ के भएछ भन्दाखेरि यसो हेर्दा पट्टी बाँधिरहेको थियो होइन, त्यही भएर।
अहिले पनि त्यो गोली लागेको पूर्ण रूपमा सन्चो टाउकोमा समस्या अहिले पनि छ होइन?
हजुर, अहिले पनि छ, किनभने टाउको दुखिरहेको छ, म दबाई खाइरहेको छु। अनि अहिले त एकदम टाउको दुखिरहेको छ। अब भनेको टाइममा अब दबाई खाएन भने जान साह्रो हुने ऊ हुन्छ, रिगटा चल्छ।
हजुर।
अनि त्यति एकछिन सुत्नु पनि नहुने, कस्तो क्या झन् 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 कस्तो नराम्रो गरेर दुख्छ क्या, त्यही भएर।
पछि त्यो जुन तपाईँले लाने शोभा दिदी
होइन शोभा होइन, शशी।
शशी दिदी होइन, शशी दिदी चाहिँ पछि चाहिँ
हजुर हजुर, शहीद हुनुभयो।
सेनाले समातेर मार्यो भन्ने कुरा गर्नु।
हजुर, रेप गरेर मार्नुभयो उहाँलाई।
कहाँ समातेको रहेछ?
चतरामै समात्नुभयो।
ए
मलाई लगेको एक महिना म उहाँसँग डुलेँ, एक महिना पछाडि मलाई उयो मिलिसियामा, तराईमा मिलिसिया, त्यतिखेर त मिलिसिया भन्ने थियो, अनन्त भन्ने कमान्डरको हातमा जिम्मा दिएर उहाँ फर्किने र घर जाने भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर,
भेट्नु पनि आउनुभएको थियो, म घर जान्छु शोभा, मजाले गर्नु होला भन्नुभयो। हुन्छ, भागेर चाहिँ नजानु भन्नुभएको थियो। हुन्छ भने मैले त्यसरी नै त्यसरी भनेको। त्यसको आज जस्तो जानुभएको थियो, भोलिपल्ट रेप गरेर मार्नुभयो।
ए त्यही चतारामै माऱ्यो।
हजुर, चतरामा उहाँको छोरी भेट्नु जाँदै जानुभएको थियो।
ए
छोरी पनि झनै मसँगैको हुनुहुन्छ।
ए तपाईँले त्यो समयमा चाहिँ तालिमहरू ल्याउने त्यस्तो भयो कि भएन, ल्याउनु भयो कि भएन?
त्यो जुन मैले पछाडि एकैचोटि सेनामा माथि सेनामा गइसकेपछि मात्रै मैले तालिम लिएको।
ए
म माथि जब नयाँ घोषणा भयो कि धनकुटा हो, त्यतिखेर मात्रै मैले तालिम लिएको।
हजुर
मिलिसियामा यसो पिटी खेलाउँथ्यो, पिटी खेलाउँथ्यो, हतियार भनेको त्यही टोटा हुन्थ्यो, अनि एउटा ग्रेनेड पनि, ग्रेनेड बोक्नु दिन्थ्यो, त्यो माउजर दिन्थ्यो, त्यति नै हो, अरू हुँदैन थियो।
हजुर हजुर। तपाईँ चाहिँ अब त्यो समयमा विभिन्न ठाउँहरूमा लडाइँ भए यो क्षेत्रमा पूर्वमा पनि धेरै ठाउँमा सहभागी पनि हुनुभयो होला होइन?
हजुर हजुर, सक्यो भइसक्यो भएको।
कहाँ कहाँ हुनुभयो?
म धनु घोटा चाहिँ गएन होइन, भएको कुरो गर्नु घोटा गएन, धनकुटा भयो।
हजुर
अनि इलाम जान्छु भन्दा भन्दै मलाई जान दिनु भएन।
हजुर,
अनुप दाईले थाहा पाउनुभयो, तिमीलाई साह्रै पारिरहेको छ नजाऊ भन्नुभयो अनुप दाई र भूमि दाईले। म उता गएन, त्यही धनकुटा अनि त्यही दुई ठाउँ मात्रै हो।
धनकुटामा।
र अनि यही पहिलोचोटि नै टाउकोमा लडाइँ भयो, त्यति नै।
ए त्यो धनकुटामा चाहिँ कस्तो लडाइँ थियो तपाईँहरू?
यस्तो भयो, उहाँ हामी यस्तो रिटायर उहाँ उताबाट आउँदै थियौँ, त्यतिखेर धेर थिएन हामी कतिजना, अनि उहाँ अरू साथीहरू घाइतेहरू नसक्ने साथीहरू हुनुहुन्थ्यो, हतियार बोकेर आउनु भएको थियो।
हजुर हजुर।
अनि अब
तपाईँहरू त्यो जुन धनकुटामा लडाइँमा पर्नुभयो, घोडेटार जान नगरेर तपाईँहरू फर्किँदै हुनुहुन्थ्यो, कसरी त्यहाँ लडाइँ भयो?
हजुर के अरे एक्कासी हामी आउँदै थियौँ, अब राति आउँदो राति कति भने 10 8-9 बजीतिर भनौँ न, त्यतिखेर आउँदै थियौँ।
हजुर।
आउँदा आउँदै त्यो सेन्टीले, उतैको पुलिसकै सेन्टीले फायरिङ गर्यो होइन, ड्युटी गर्नेले फायरिङ गरेपछि अनि हामी हतियारसँगै आइरहेको थियौँ, साथीहरू हतियारसँग थियो, म चाहिँ अलिक पछाडि थिएँ, अनि अगाडि चाहिँ साथीहरू हुनुहुन्थ्यो।
ए
फायरिङ गर्दाखेरि त्यतिकै लडाइँ पऱ्यो। मसँग चाहिँ हतियार भनेको एउटा टुटु मात्रै थियो होइन।
ए
हो त्यतिखेर उताबाट आउँदाखेरि अनि मलाई एकजना साथीलाई गोली लाग्यो, अनि शोभा शोभा भन, अनि नमुना भन्ने साथीले शोभा शोभा भन्नु, हजुर भन्नु। अनि उहाँले मलाई गोली लागेछ, तिमीले यो हतियार बोकेर राइफल भन्नु, राइफल बोकेर अनि हान्ने, अब हान्यौँ, अब हान्नु त हान्यौँ, अब कब्जा गऱ्यौँ, अब कोही साथीहरू घेरा गरिसक्नु भएको थियो उताबाट, हामी यताबाट मुख गऱ्यौँ, अनि घेरा भएर अनि समातेर अनि पुलिस, एउटा पुलिस चाहिँ जस रुममा सुतिरहेको थियो, अनि उहाँसँग त्यहाँ पनि कब्जा गरेर हामी रिटर्न भइसकेपछि अब कसैलाई त अब गोली लागेपछि आक्रोश हुन्छ नि त, कसैलाई आक्रोश भइसकेपछि उहाँहरू फर्किँदा फर्किँदा कसै मिलमिलाएको आएको मान्छे नै होला जस्तो लाग्यो अहिले सम्झेँ, मिलमिलाएको आएको बाबै हुनुहुन्थ्यो हजुरबा, उहाँलाई समातेर ल्याउनु भयो।
अँ
उहाँलाई समातेर ल्याउँदाखेरि अनि पुलिसलाई पनि समातेर दुईजना ल्याउँदाखेरि उहाँले चाहिँ दिशा गर्नुभयो। हामीले मनोबुदुकमा ल्यायौँ उहाँहरूलाई समातेर होइन, डरले दिशा पनि गर्नुभयो, हामीले बोक्यौँ, तर उहाँहरूलाई हामीले एकचोटि पनि पिटपाट गऱ्यौँ है, पिटपाट कसैलाई गर्नु ल्यायौँ।
डरले। ए
अनि ल्याइसकेपछि पछि अनि मिलमिलाएको आएको मान्छेहरू आए, अनि पत्रकारहरू अरू साथीहरू उनीहरूको आए। अनि आएपछि पछाडि हामीले छोडिदियौँ। छोडिदिइसकेपछि अनि म मनोबुदुकमै बसेँ। मनोबुदुकमा बसेपछि दाजु अनुप दाजुहरू आउँदाखेरि अनि शोभा तिमी पनि त्यहाँ थियौ भन्नु, हजुर दाइ म थिएँ भन्नु। त्यसरी नै लडाइँ त लड्नु नलड्नु तिमीलाई धेरै अक्सर भइरहेछ भन्नु कुरा गर्नुभयो। मलाई टाउको अक्सर धेरै दिएको थियो क्या त्यतिखेर पनि, अनि अक्सर धेरै भइरहेछ, दबाई थिएन त्यतिखेर।
ए
मैले दबाई झिकाउँदै यता दाइहरूले अब डक्टरहरूले झिकाउँदै हुनुहुन्थ्यो, अब ढिलो भइसकेको थियो क्या, अब मैले सामान केही बोक्ने स्थिति थिएन त्यतिखेर, टाउकोले गर्दाखेरि केही बोक्ने स्थिति थिएन।
ए
अनि मैले चाहिँ
त्यो धनकुटाको कुन ठाउँ थियो त्यो लडाइँ भएको स्थान, तपाईँलाई याद छ, सम्झना छ?
मलाई धनकुटाको त्यो ब्यारेक त्यो बजारमै जस्तो लाग्छ मलाई लगभग।
ए त्यो
त्यो अब यसो पनि हो नि त, अब राति हिउँदोको होइन, ब्यारेक आर्मी क्याम्प माथि अलि तल चौकीमै त्यो चाहिँ।
हजुर। ए धनकुटाको सदरमुकामको आक्रमणमा।
हजुर हजुर, आक्रमणमा हजुर।
ए त्यहाँ तपाईँहरूलाई थाहा थिएन त्यहाँ लडाइँ हुँदैछ भन्ने कुरा?
अह, थाहा थिएन।
एक्कासी उनीहरूले
81 त्यही भएको। हामी मुभ गरिरहेको थियौँ, हामी मनबुदुक आउँदाखेरि मुभ हुन आँट्यो, घिलिङको बाटो तल कोसीको बाटो आउनु आँटेको थियो। अनि त्यतिखेर उहाँहरूले फायरिङ पहिला गऱ्यो अनि हामीले गऱ्यौँ।
ए तपाईँहरू चाहिँ पहिला प्रहरीले फायरिङ गर्यो।
हजुर, पहिला पहिला त्यतिखेर हामी 200 जना मात्रै थियौँ।
तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्थ्यो त्यो बेला? 200 जना।
हजुर,
ए थोरै। त्यो खास लडाइँ लड्ने उद्देश्यले आएको नआएको?
होइन आएको थियौँ, हामी बिमारीसँग थियौँ, घाइते अपाङ्ग उयो घाइतेहरूसँग थियौँ।
ए
उहाँहरू लडिसकेपछि हामीलाई चाहिँ अब म त त्यसै पनि पहिलादेखि नै उयो थिएँ, अनि उहाँहरूले चाहिँ अब मलाई नसक्ने मान्छेलाई चाहिँ नलाने भन्ने कुरा गर्नुभएको थियो। अनि फर्किँदाखेरि चाहिँ घाइतेहरूसँग फर्केको थियौँ।
हजुर।
अनि घाइतेहरूसँग फर्किँदाखेरि उहाँहरूसँग चाहिँ आउँदा आउँदा हामीलाई लडाइँ लड्यो त्यहाँ।
ए तपाईँ चाहिँ अयोग्य भएर निस्किनु पर्यो होइन?
हजुर,
खास के कारणले अयोग्य बनाएको हो भन्ने के बुझ्नुभयो तपाईँले चाहिँ?
मलाई चाहिँ कस्तो लाग्यो भने त्यतिखेर अयोग्य हुने बेला उमा पनि म भन्छु तपाईँलाई होइन, अब जस पर्मानेन्ट गर्दाखेरि चाहिँ कसैलाई छानेर लाने थियो क्या, ठुलो ज्यान परेको, अब कसैलाई सानो परेको होइन, अनि छानेर लान्थ्यो।
हजुर
त्यतिखेर त म मेरो छोरो 2 महिनाको थियो, 2 महिनाको जन्मिसकेको थियो।
हजुर।
त्यतिखेर अयोग्य हुने बेला पर्मानेन्ट हुँदाखेरि राति भएको थियो पर्मानेन्ट। अब त्यतिखेर अब सोध्थ्यो, त्यो सोद्धा सोद्धै त्यो दिमागले मेरो काम नदिने भयो क्या।
ए
धेरै झ्याउ झ्याउ पनि भयो त्यो होइन। अब के सोध्ने के सोधिदिने होइन, इङ्ग्लिसबाट पनि सोध्ने नेपालीबाट पनि सोध्ने, कुन प्रश्न गरेर दिनु मैले उत्तर होइन, त्यो पनि भयो।
हजुर
कुन अब त्यतिखेर अनि अलिकति मिस्टेक त्यहाँ भयो। अब उमेर सोध्थ्यो, घरि कहाँ कहाँ लडेको छ, पाँच पाँच उयो के अरे आफूले भनेको जवाफ नदिने उनीहरूले एक एक दुई दुई मिनटमा क्या उनले सोधिहाल्ने।
हजुर।
अब त्यो सोद्धा सोद्धा अब हामीलाई अब मैले भने फेल भए पनि भौँला, त्यस्तो मतलब छैन, जेसुकै होस् जेसुकै होस् मलाई मतलब छैन, त्यो लडाइँको विषय कुरै नगर भने म त्यहाँ पनि रिसाएँ। रिसाएपछि मैले छोडेर पनि हिँडेँ। छोडेर हिँड्दाखेरि
ए त्यो समयमा तपाईँ बिरामी हुनुहुन्थ्यो, पूर्ण रूपमा निको पनि अहिलेसम्म भएको छैन होइन?
हजुर हजुर अझैसम्म भएको छैन। मलाई मम्मीले अब भाइहरूसँग कुरा गरेको छु अलिकति रकमको विषयमा, जाउँ कि भन्दैछ फेरि सिलगढीतिर एकचोटि।
ए उपचारको लागि त्यो सन्चो निको नभएको हुनाले अब त्यो बेलाको अनेक प्रश्नहरू, त्यो बेलाको माहौल होइन, हो हल्लाले गर्दाखेरि तपाईँले जुन उत्तर उनीहरूले सोधेका थिए दिन नसकेपछि अयोग्य हुनुभयो।
हजुर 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 हजुर, उत्तर चाहिँ दिन सकिनँ म अहिले। हजुर, त्यही भएर।
ए
तर उमेर पनि पुगेको थिएन, बालसेना भन्ने लाइफकै नै थियो।
तपाईँ पछि यही विषयमा धेरै ठाउँमा लडाइँ पनि लड्नुभयो, आवाज पनि उठाउनुभयो होइन?
हजुर, मैले धेरै ठाउँ आवाज उठाएँ, काठमाडौँमा पनि गएँ, आवाज उठाएँ मैले। जुन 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 हाम्रो पैसा खाने साथीहरूलाई पनि सँगमा आवाज उठाएँ, सबैसँग आवाज उठाएँ र पनि उहाँहरूले कान उयो पनि गर्नु भएन। अझैसम्म हामी प्रचण्डसँग पनि गयौँ, प्रचण्डलाई भेटाउन पनि गयौँ, अनि उहाँहरूसँग आवाज पनि उठायौँ, सबैसँग आवाज उठायौँ। बादल पर्वमा उठाइसकेपछि पनि हामीले यो आवाज पनि उयो केही उहाँहरूले केही टेरो गर्नु। तर अहिले हाम्रो जस अयोग्यमा भएको जति पनि छौँ हामी कति 3000 जना भन्दा बेसी नै होला होइन, उहाँहरूसँग सबैजनासँग चाहिँ कस्तो छ भने अहिले मुद्दा लागिरहेको छ, चलिरहेको छ।
तपाईँहरू
अब मेरै ज्यानमा मात्रै 7 जना मारेको मुद्दा लागेको छ। अब रातिको लडाइँ हुन्थ्यो होइन, रातिको लडाइँमा हुँदा कसको गोली लाग्थ्यो कसको गोली लाग्थ्यो त्यो कसैलाई थाहा हुँदैन थियो।
ए तपाईँको उसमा नाममा मुद्दा छ अहिले पनि?
अहिले मुद्दा छ। हजुर
मुद्दा भन्नाले त्यो जनयुद्धकै बेलाको मुद्दा थियो
हजुर, जनयुद्धको बेलाको मुद्दा छ। हजुर, हामीले अयोग्य हुने जति पनि छौँ उहाँहरू सबैसँग मुद्दा, उहाँहरूलाई पनि मुद्दा लागेको छ, मलाई पनि लागेको छ, सबैलाई अयोग्य हुने जति छ। अहिले त बालसेना भन्छ होइन, बालसेनालाई जति जम्मैलाई चाहिँ मुद्दा लागेको छ।
त्यो के छ? तपाईँहरूले तारिक भोग्नु जानुपर्ने अथवा?
हजुर, पहिला पहिला त तारिक भोग्नु जानु पर्थ्यो अरे। म पनि अब उता उपचारमा गएको थिएँ होइन, मलाई त्यो थाहा भएन।
हजुर
जब म कन्ट्याक्ट अयोग्य साथीहरूसँग चाहिँ पछि भएँ, कति भने 3-4 वर्ष भयो मैले अयोग्य साथीहरूसँग कन्ट्याक्ट भएँ, न त त्योभन्दा अगाडि थिइनँ म आफै भूमिगतै भएँ, किनभने म आफै सन्चो नभएपछि भूमिगत हिँड्नु पऱ्यो उपचारमा।
ए तपाईँ त्यो अयोग्यको विषयमा लडाइँ लडिरहँदा विभिन्न ठाउँहरूमा चाहिँ मन्त्रालयहरूमा पुग्नुभयो, विभिन्न नेताहरूलाई भेट्नुभयो, के भन्थे त्यो समयमा चाहिँ?
भइहाल्छ नि, तपाईँहरूको ऊ नै हुन्छ, ऊ हुन्छ भन्छ, हुँदैन। त मैले अहिलेसँग साथीहरूसँग म जेल पनि परेँ, बादललाई पिट्यौँ पनि हामीले।
बादलमाथि आक्रमण गर्ने हो।
हजुर, डाइरेक्ट गएर आक्रमण पनि गऱ्यौँ, हाम्रो खारिज गरिदिए कि हामीलाई उयो हाम्रो पैसा रकमहरू होइन, हाम्रो मुद्दाहरू खारिज गरिदिए भनेर हाम्रो आक्रमण पनि भयो।
त्यो उहाँहरूले खास कसरी त्यो आक्रमण गर्नुपर्ने बाध्यता आयो तपाईँहरूका नेताहरूले?
बाध्यता पनि आइलाग्यो नि त। अब बाध्यता आउने भने कस्तो छ, अब हामीले गर्दैनौँ यो काम गर्दैनौँ, हामी केपी ओली पछि गएको भन्ने कुरा गर्नुभयो क्या उहाँले। त्यो भएपछि हामीले आक्रमण गर्नु बाध्यता भयो। अनि उहाँलाई आक्रमण गरिसकेपछि कति 9 दिनपछि 9 दिनसम्म जेल हाल्नुभयो। 9 दिनमा हाल्नु, हामीलाई त खास त 2 वर्ष नै हालेको थियो र पनि 2 वर्ष हाल्दाखेरि हामी कतिजना 9 जना 11 जना परेको थियौँ। म मात्रै लेडिज परेको थिएँ महिलामा, म मात्रै पढेको थिएँ। अनि जेन्ट्सहरू चाहिँ 10 जना थियो, 11 जनामा म मात्रै लेडिज थिएँ। आक्रमण गर्दाखेरि अनि त्यतिखेर चाहिँ अब हामीलाई 2 वर्षको जेल पनि सजाय पनि तोक्ने भनेर त्यसलाई आएको थियो। तर हाम्रो चाहिँ जस विद्यार्थी अध्यक्ष हुनुहुन्थ्यो, तामाङ नै हुनुहुन्थ्यो होइन, रञ्जित तामाङ, उहाँले निकाल्नु भएको।
रञ्जित तामाङ। हजुर।
हजुर, उहाँले जित्नुभयो।
त्यो मन्त्रालयमै हो त्यस्तो उहाँमाथि आक्रमण गर्नुभयो?
तर हामीले हजुर मन्त्रालयमै भयो हजुर हामीले आक्रमण त्यही मन्त्रालयमा गऱ्यौँ रञ्जित तामाङ। तर पनि हामीले जेल बसेर पनि जेल 5-5 हजार त ढलेटी राखेर, 5-5 हजार चाहिँ ढलेटी राखेर निस्किनु पऱ्यो।
ए, अहिले त त्यो मुद्दा खारेज भयो कि छ अझै?
त्यो जुन हामीले 2 वर्षको चाहिँ त्यो खारिज अस्ति तारिफै धाएँ मैले, त्यो खारिज गरिसक्यौँ।
हजुर।
तर जुन हाम्रो जुन मुख्य ठुलो मुद्दा चाहिँ अझै खारिज भएको छैन।
त्यो के सम्बन्धी त्यो 7 जना
हजुर हजुर, यो अब बालसेनाहरूले जति पनि अहिले हामीलाई मुद्दा लागेको छ सरकारले नै हाल्नुभएको। अब अहिले शेरबहादुर अनि केपी ओलीले नै मुद्दा हाल्नुभएको हामीलाई सरकारले।
त्यो बालसेनालाई मात्रै लागेको छ कि अरू
हजुर बालसेनालाई मात्रै छ अहिले।
किन खास त्यस्तो के रहेछ, के बुझ्नुभयो?
यो खासै मैले यो फर्स्टै मैले बुझेको छुइनँ, किन के कारणले भन्दाखेरि जति पनि यो मैले अलिअलि चाहिँ बुझेको छु के भने अलिअलिको मतलब अब सेनामा निस्किन्छ, सेनामा जति पनि लडाइँ लडेछौँ हामी, सेना फाटेकोहरूलाई चाहिँ कुनैलाई छैन।
हजुर हजुर।
सेनाबाट जति पनि ऐक्य भनेर निस्केछ उनीहरूलाई सबैलाई बालसेना हुनेलाई जति जम्मालाई मुद्दा लागेको छ।
ए
यो चाहिँ बुझेको छु मैले, त्यति बुझेको छु, अरू चाहिँ म प्रष्टै बुझ्नु सकेको छुइनँ। अब बुझौँला भन्दैछु।
जुन तपाईँहरूलाई चाहिँ काठमाडौँ तपाईँहरूका मागहरू लिएर जानुभयो मन्त्रालय होइन, रामबहादुर थापा बादल कहाँ, उहाँले तपाईँहरूलाई कस्तो खालको व्यवहार गर्नुभयो र तपाईँहरूलाई चाहिँ?
हजुर, त्यस्तो व्यवहारको मतलब कस्तो भयो भने उहाँहरूले अलिकति अब हुन त हामी त्यतिखेर ऐगामा ऐगा बालसेना मात्रै घाइते छैनन्, ऐगा क्यारे घाइतेहरू पनि छन्, हामी घाइते पनि भयौँ होइन, घाइते भयौँ पनि यो कुरो पनि देखायौँ।
हजुर हजुर
एकजना साथी ऐगा साथी थियो घाइते पुरै नचल्ने, उहाँले पनि भन्नुभयो यति यसमा रड लगाएको छ, मेरो यो रड फुकालेर देखाउने। कति ऐगा साथीहरूको कतिको इष्ट नै छैन, त्यो ऐगा साथी भएर बसेको छ, उहाँहरूको अहिलेसम्म भत्ता छैन।
हजुर।
कति साथीको आँखा गुमेको छ छैन, त्यो कति साथीको एउटा हातमा हानेको गोलीले शरीरले प्यारालाइस भइरहेछ ऐगा साथीको। उहाँहरू हामी उहाँ पनि एक त अपाङ्ग पनि हो, एक त म पनि अपाङ्ग, त्यो धेरै साथी अपाङ्ग पनि भयौँ, ऐगा साथीहरू पनि भयौँ। तर उहाँहरूको भत्ता पनि नभएपछि हामीले यसरी हो, हामी ऐगा पनि भयौँ अपाङ्ग पनि भयौँ, हामीले त एउटा उपचारको लागि ऐगा साथीहरूले पनि माग गरेको त्यही हो, उपचारको लागि होइन। अब हामी ऐगा भयौँ, हामीलाई उपचार होस्, उपचार अनि हामीलाई भत्ता होस् भनेर हामी ऐगा साथीहरू जाँदाखेरि यो हुँदैन भनेर भन्यो क्या। त्यतिखेर हजुर हामीले भेटमै त्यसो भन्यो, यो हुनु सक्दैन, मैले मात्रै गरेर हुनु सक्दैन भन्ने कुरा गर्नुभयो बाबाले।
तपाईँहरूसँग डाइरेक्ट भेटमै त्यसो भन्नुभयो?
अनि हामीले त्यो भन्दाखेरि ठिकै छ, यही पारा मात्रै हुन्छ भने त अब हामीले के चाल्ने त, हामीले के गर्ने त, हामी के यतिकै बस्नुपर्ने, हिजो लडाइँ लड्नुपर्छ सर देशको लागि केही भन्नुभयो, अहिले म हामीलाई त्यसरी भन्नु गर्नुहुन्छ, तपाईँहरूले नगरेर कसले गर्छ भने। अनि अलिक फोहोरी गाली गर्नुभयो नेताबाट।
ए
अनि हाम्रो एकजना साथी खुट्टा नचल्ने हुनुहुन्थ्यो, उसले त्यो लट्ठी टेक्ने ठट्टाइहाल्नुभयो। ठट्टाइसकेपछि हामी पनि गयौँ, के भन्नु खोजेको भने त्यतिखेर आर्मीहरू पनि थियो, त्यतिखेर छुट्याइहाल्यो। छुट्याइसकेपछि हामीलाई पुलिस बोलाइदिइहाल्यो। पुलिस बोलाएपछि हामीलाई लगिहाल्यो, लग्यो। अनि उनीहरू पनि बसिरहेको थियो, सुरक्षा नै बस्यो होला नि, हामीले लगिसकेपछि सुरक्षा बस्यो नि।
उहाँहरूसँग चाहिँ त्यस्तो हात हालहालको स्थिति भएन, त्यस एउटा चाहिँ कुराकानी गर्दाखेरि त्यो सायद पछि त्यो हात हाल्नेसम्मको स्थिति बन्थ्यो होला।
गर्दा गर्दा बनेपछि अनि हजुर हजुर
तर त्यो बेला अब त्यो सुरक्षा घेराभित्र भएको मान्छेहरू, अब सेना प्रहरी त्यहाँ थुप्रै थियो होला होइन, बोलाएर तपाईँहरूलाई फेरि लगिहाल्यो।
हजुर लगिहाल्यो, चौकी लगिहाल्यो।
9 दिनसम्म
हजुर 9 दिनसम्म बस्यो। 9 दिनसम्म मैले चौकीभित्रमा खाना खाइनँ,
भोकै बस्नुभयो।
भोकै बसेँ। मलाई फेरि भोक पनि लागेन हेर्नुहोस्, भोक नलागे 9 दिनसम्म म निस्किँदाखेरि त्यो स्थिति, दबाई खानु नपाउँदा टाउको दुखेको स्थिति त्यतिखेर मलाई अहिले पनि याद आउँछ, रुनु मन लाग्छ होइन। त्यस्तो आउँदाखेरि दबाई शुद्ध मलाई कसै अब पुलिसहरूले पनि दिएन, कसै साथीहरू पनि अब अहिलेका साथीहरू त आयो होला, लेडिजमा म मात्रै थिएँ, जेन्ट्समा त जान्नुहुन्थ्यो होला। पछाडि यसो हामीलाई बोलाउँदाखेरि अब तारिफ त्यहाँनिर अब छाप हान्नुखेरि त्यतिखेर बोलाउँदाखेरि चाहिँ अनि जाँदाखेरि भेट हुँदाखेरि चाहिँ अलिअलि केही साथीहरूले रकम दिन्थ्यो, 100-150 रुपियाँ दिन्थ्यो, नभए अब त्यस्तो थिएन। दबाई झिकी माग्थेँ मैले त्यतिखेर।
9 दिनसम्म भोकै बस्न सक्नुभयो?
हजुर हजुर हजुर।
औषधि, अब तपाईँले त औषधि नखायो भने अलि समस्या हुने।
अन्त मैले पानी खान्थेँ, पानी औषधि खान्थेँ, पानी खाँदै औषधि खान्थेँ, मैले खाना खाएको थिइनँ,
अन्त के भन्थ्यो खाना नखाँदा त्यहाँ
केही भन्दैन थियो उनीहरूले।
साथीहरूले? के भन्नु खाना खान?
खाऊ खाऊ मरिन्छ भन्थ्यो। मैले भने पहिला म यत्रो वर्ष लडाइँ लड्दाखेरि त मरिनँ भने अब मऱ्यो भने केही पनि हुँदैन भन्थ्यो।
तपाईँहरूलाई खास मुद्दा के लागेको थियो? मुख्यमन्त्रीमाथि हातपातको प्रयास अथवा के थियो?
हामीलाई के भन्नु यसो भने एकैचोटि आक्रमण गर्यो, एकैचोटि हामीलाई मलाई कुटपिट गर्यो भनेर मुद्दा लगाइदिएको थियो।
ए
अनि त्यसो गर्दाखेरि हामीले सबै थोक हामीले स्पष्ट कारण कसैले मोबाइल रेकर्डिङ गरेको थियौँ, रेकर्डिङ गर्दाखेरि त्यो भन्दाखेरि अनि उहाँ दाईहरूले नपत्याएपछि अनि लास्टमा निकाल्नु पऱ्यो उहाँहरूले नै।
हजुर। ए प्रचण्डहरूसँग भेट्दा के भन्नुभयो? प्रचण्डसँग भेट्दा तपाईँहरूले?
प्रचण्ड कमरेडले के भन्नुभयो भने ठिकै छ, अब मुद्दा अब अहिले राज्य हाम्रो हातमा छैनन्, कमरेडले बिस्तारै धैर्यता गर्नु, अब एक दिन न एक दिन तपाईँहरूको रकम त आउँछ नि, पैसाहरू, अब तपाईँहरू छुट्याउन एक दिन न एक दिन तपाईँहरूको मुद्दा त फैसला हुन्छ भनेर हुन्थ्यो।
ए अरू के भन्नुभयो?
त्यही नरम कुरो नै बोल्नुहुन्थ्यो त्यस्तो के भन्नु। अनि हामीले उपचारको सिलसिला माग्दाखेरि उपचार फल्ना ठाउँमा वीर हस्पिटलमा भनिदिनुहुन्थ्यो नर्सनीलाई, अनि उहाँहरूले भनिसकेपछि अनि कल गरेर अनि हामी उपचार गर्थ्यौँ फ्रीमा।
तपाईँहरूको अयोग्य जुन तपाईँहरूको 3-4 4 हजार समथिङ कति हुनुहुन्छ होइन, तपाईँहरूको त्यो माग भनेको कम्तीमा तपाईँहरूको उपचार र एउटा चाहिँ जीवन निर्वाहको लागि घाइते अपाङ्ग अशक्तहरूलाई चाहिँ भत्ता भइदियो हुन्थ्यो भन्ने माग।
हजुर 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 माको हजुर त्यो पनि भयो। अब यो हामीलाई बालसेना भनेर अब त्यो खारिज गरोस् होइन, बालसेना भनेर खारिज गरोस्।
हजुर
अब हामी त युवा सेना, युवादेखि पनि बुढो नै भइसक्यौँ।
हजुर।
अब हिजोसम्म पो अब बालसेना भयौँ, अझै पनि हामी बालसेना छौँ भने पनि अब नागरिकता हेरौँ उहाँहरूले होइन, नागरिकता हेरेर अब उहाँहरूले उयो गरून्। अझै पनि म के भन्छु भने हाम्रो मुद्दा खारिज गरोस्। अब जति पनि हाम्रो रकमहरू 2 लाख पैसा हाम्रो अहिलेसम्म आएको छैन, त्यो दियोस् होइन। त्यो दिइसकेपछि म के भन्छु भने बालसेनाहरूलाई अहिले पनि अब त्यति 2 लाखले मात्रै पुग्दैन, जीवन पुग्दैन, हाम्रो पनि अब केही गरौँ होइन, हामीलाई पनि केही ठाउँमा लगेर सुरक्षा काममा लगाउँ होइन, जागिर दिउन्, मलाई चाहिँ त्यही भन्नु मन लाग्छ। अब कतै गएर केही गर्नु पाऊँ होइन, अब उपचार गर्दै दबाई खाँदा पनि केही गरेर बालबच्चाहरू राम्ररी गरौँ भन्नु मात्रै छ।
जे होस् तपाईँहरूको जीवन निर्वाह सजिलै होस् होइन,
हजुर हजुर हजुर
तपाईँहरूका बालबच्चालाई पढाउन पुगोस् भन्ने हो।
हजुर
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यसो अब के भन्नु सबैजनालाई होइन, अब हामीलाई अहिले हामी बालसेना, म चाहिँ के भन्छु भने बालसेना जति पनि छौँ साथीहरू होइन, अब हौसला राख्नुहोस् होइन, राम्ररी नै उयो गरौँ, उपचार अब राम्ररी नै, अब के भन्नु र, म त अब घरिको दिमागमै हुन्छ होइन, अब राम्ररी नै गरौँ, अब गरी खाऊँ, अब त्यो अब सबैजना युवा अब गरेर अब अहिले अब के भन्नु र, अब त म फेरि बिर्सिहाल्छु हेर्नु न, दिमागले काम नगरे यस्तो हुन्छ। अब देश जस मेरो अब दिमागले काम नगरे पनि, जस बोले पनि नराम्रो बोले पनि होइन, राम्रै हेरिदिनुहोस् ला, अब राम्रै नै गरिदिनु, अब त्यही त भन्नु होला नि होइन र, अब के भन्नु, अनि त्यस्तो केही छैन।
हजुर
अब के भन्नु र अरू सम्झाउनु न, अब के सम्झाउनु, अब के गलत भयो भने होइन राम्ररी बनाइदिनु होला।
हजुर। हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट छुट्टिन्छौँ।
हजुर हजुर, हस् त, हुन्छ।